हाम्रो अगाडि अगाडि हुनुहुन्छ बालनको चेलो। काठमाडौँ आएदेखि एकदम एसी गरेर बसेको छु म। हामी चाहिँ अब जान जान्छौँ उता ठमेलतिर डुल्नलाई र हामी अब यता जान्छौँ, निस्किन्छौँ हाइवे, त्यसपछि हामी जान्छौँ त्यहाँ। लगायत यहीबाट सबैजनाले दर्शन गर्नु होला। एकछिन ए सुन्नु न, के अरे माथि जाने कताबाट हो?
घुमेपछि।
यो ठुलो घर क्या सर, यो ठुलो घर।
लगायत यसै गरी हामी चाहिँ अब खाना खान आएको छौँ। अब हामी खानासाना खान्छौँ, त्यसरी डुल्छौँ। रुम नम्बर 401, केस नम्बर 420 हजुर हो। हामी बसेको चाहिँ यहाँ गोदावरी गेस्ट हाउसमा हो।
हजुर दाइ।
गुड मर्निङ गाइज, के छ खबर? सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्दै आजको हाम्रो काठमाडौँमा डे 2 भ्लग हुँदैछ। अनि हामी चाहिँ अब जान जान्छौँ उता ठमेलतिर डुल्नलाई। त्यसपछि अब के गर्ने त नि, अब यस्तै छ। अब यही हो, आउने डुल्ने रमाइलो गर्ने। हाम्रो लग्जरी बेडरुम हेर्नु हालत चाहिँ। ल गाइज रेडी हुँदैछ यहाँ चाहिँ। कस्तो लागिरहेको त नि काठमाडौँको आज डे 2मा?
अब म त काठमाडौँकै बासिन्दा हो, अब यहीँ यतै बस्ने काम गरेर।
हामीसँग छन् मिजु, शरण दाई, त्यसपछि हाम्रो दाई हुनुहुन्छ पर्सन दाई, त्यसपछि छ हाम्रो भाइ विक्रम सोल्टी। ल अब हामी यसै गरी हामी जान्छौँ अब डुल्न, त्यसपछि चाहिँ नि रमाइलो रमाइलो। गाइस त्यसै गरी हामी चाहिँ निस्किन लागिसक्यौँ। ल रुमको चाबी लगाउँदा रुम नम्बर 401, केस नम्बर 420 हजुर हो। म त हिजोको ज्याकेटमा हो, अब यहाँ जाडो छ अलिकति, त्यसैले सो देख्नुहुन्छ जुत्ता चाहिँ लगाएको छ। हिजो चप्पल लगाएको थिएँ भने आज चाहिँ जुत्ता लगाएको छु। यहाँबाट भ्यू देख्न सक्नुहुन्छ बसरातिरको साइडको भ्यू गाइज, देख्नुभयो बवाल देखिन्छ होला गाइज। ओ तेरी हिरो ल।
मस्त जोक मारा रे।
त्यसै गरी गाइज हामी निस्किन लागिसक्यौँ। अब भ्यू देख्न सक्नुहुन्छ बाहिरको। हामी बसेको चाहिँ यहाँ गोदावरी गेस्ट हाउसमा हो।
हजुर दाइ।
बिजी मल कहाँ? बिजी मल जानु पऱ्यो हामी। के कुरा गरेको मैले थाहा पाइसकेँ।
होटलको नम्बरहरू यहाँ। त्यो किन आउँदा चाहिँ नि।
जाउँ। किन र आज यस्तो खुबसुरत देखेको तिमी? अँ के अरे?
एउटै उठाउने।
एउटै उठाइदिने हो। ल ठिक छ, त्यसै गरी हामी जान्छौँ अब बिजी मल जान्छौँ हामी चाहिँ नि। हामी नि पठाउ गर्छौँ अब अलि दिनपछि। पठाउमा पनि कमाइ हुन्छ कि क्या हो। हामी कहाँ जानुपर्ने हो हामी? ल गाइस हामी बिजी मल जान्छौँ अब। यहाँको बजार देख्न सक्नुहुन्छ यताको ट्याक्क मोटे।
बालनको चेलो, बालनको चेलो।
हाम्रो अगाडि अगाडि हुनुहुन्छ बालनको चेलो। हाम्रो चाहिँ जिग्री अनि हामीलाई नि मलाई नि उठालेर यत्रो उचालेर लग्यो भने झ्याङकुटी पारेर त्यही बालनको चेलो। अनि काठमाडौँ चाहिँ अब ठिकै ठिकै लाग्यो। काठमाडौँ आएदेखि चाहिँ शीतलो भइरहेछ। अनि त्यसपछि हामी चाहिँ अब ठमेल जाने।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल।
ठमेलमा गएर रक्सी खाने, दारू खाने। कस्तो लागिरहेको त काठमाडौँ?
बहुत चिल लागिरहेको छ, तर के गर्ने काठमाडौँमा चाहिँ गाई 5-10 हजारले भिखारी चाहिँ भइन्छ है। अलि हचक्क लिएर आउनुपर्छ।
अलिक गममा पैसा बोकेर आउनुपर्छ। आउँदा चाहिँ
पैसा ल्याएपछि सबै चिज छ यहाँ।
पाइने भनेको केटीदेखि लिएर सबै सबै चिज पाइन्छ।
नुनदेखि लिएर सुनसम्म सबै छन्। तर चाहिँ नि पैसा चाहिँ अलिक हचक्क हुनुपर्छ गाइस।
पठाउ त कति धेरै छैन पठाएको मान्छेहरू यार।
लास्टै।
चाप चाप भाइ जाने हो, छोपेर लान खोज्छन्। होइन दाइ, म त यहाँ यो भन्दै आउने घुम्दै आउँ भित्रभित्र घुम्दैछु, भित्रभित्र हेर्दैछु यहाँको। हामी कहाँ पुग्ने हो र? ए तेरिका बेच्ने हो भन्छ नि। ओ हो सुकुटी, सुकुटी कति धेरै हो।
2 hours later.
लगाइ यसै गरी हामी चाहिँ अब खाना खान आएको छौँ। अब हामी खानासाना खान्छौँ, त्यसरी डुल्छौँ। भोक पनि लागिसक्यो। भात खाने हो नि अब।
चिकन खाना दबाउने हो।
हामी त बुङ्गुर खाना खाने हो। गाइस खाना चाहिँ बजाइयो ल्याम्मै न्याम्म पारेर बजाइयो हो नि त। खाना त बबाल मिठो थियो होइन, एकदम घरमा खाए जस्तो भयो, मजाको आनन्द होला। अब सुतिन्छ एकछिन, टिभी हेर्ने हो त्यहाँ टिभी।
यिनी भाइ चाहिँ थप्न लजाएर बसेको छन् बिचरा, भोक लागेको।
थप्ने हो।
सब गाइस भात चाहिँ गेममा चबाई खाइयो। त्यसपछि अब चाहिँ होइन मस्त सस्तोमा खाना त्यो जानुहुन्छ यहाँ टु चर भान्सा घर। यही हो खाना चाहिँ बबाल सस्तोमा खाइयो हेर्नु न।
काठमाडौँ आउँदा यहीँ आउनु होला है खानालाई।
एकदम
होटेलतिर बस्नु भने तपाईँलाई भाइ भेज खानाकै 300 रुपियाँ लेखिदिन्छ।
सिधै बिजी मलको ठ्याक्क पारिपट्टिको गल्लीबाट छिरेर थोरै भित्र गयो भए है गाइस गुलाबकान्त भनेर ठ्याक्क ठ्याक्कै अपोजिट साइडमा बिजी मल हल छ, ठ्याक्कै यहीँनिर भित्र छिरेपछि खाना खाना सस्तोमा त बवाल। अघि नै गेममा खाइयो गएर चिकन खाना थपी थपी अन्त कति अरे तपाईँले?
मजाले थपियो 100 रुपियाँ झोल थपेको नलाग्ने भनेको है चाहिँ म त मासु थपिदिइहालेँ बाटोमा 100 रुपियाँ बचाइदियो।
यहीँबाट लाग बस ल है। पशुपति हामी छिरौँ अब भित्र, यहीँ बस्ने हो गेममै पारामा। ल ठ्याक्क गाइस हामी चाहिँ अब पशुपतितिर लाग्दैछौँ। म त यहाँ अब अरू केटा अगाडि दुईजना छन्, यहाँ उता बाटोको
घुमेपछि अब पशुपति गरेर फोटो सुट हुन्छ।
पशुपति छिर्छौँ गाइस, हामी पशुपतिमा आइसक्यौँ फाइनल्ली। तेरिका बसमा माइक्रोमा आएको पनि ओहो टुर हिँडे जस्तो हुने यार, निद्रा आएर। ओए भाइ ओए ओए बिहान त। ओहो गाइस काठमाडौँमा यति राम्रो राम्रो मैयाहरू आउँछन् नि, बुटोल त के हो र बटौली बाटोमा काठमाडौँमा देख्नु भयो नि त्यत्रो। अब बसतिर त ओहो भन्ने भएन। काठमाडौँ आएदेखि एकदम एसी गरेर बसेको छु म चिसोमा। एउटा भिडियोमा आउनु पऱ्यो कि एक मिनट जति क्लिप ल मान्छेको रियाक्सन ल अलि पर हिँड हिँड प्याङ्क हान क्या नि छिटो। ह्या तेरि चस्मा ला के हो र हान न ल एकछिन।
ये बाबूराव का स्टाइल है तुले।
ल गाइस फाइनली हामी पशुपतितिर आइसकेका छौँ। अब हामी भित्र जान्छौँ, भित्र जान्नौँ किनकि हामीले मासु भात दबाएर आइसक्यौँ। मासु भात खाएपछि त जान भएन, त्यसैले हामी अब
पशुपतिनाथले गाली गर्छन्, कान काटिदिन्छन् अरे, सानोमा कान काटिदिन्छन् भन्छ जुन मामालाई मुख नछिटो पारिदियो, सानोमा कान काटिदिन्छन् अरे।
पछि नत्र गाली गर्छन्। हामी ट्याक्क लाएर हामी कसले अरे ए पशुपति यही हो गाइस। होइन मन्दिर नजाने हामीले त चोचे चोचे खाएर यहाँ चोचेसित भात दबाएर ड्याममा।
बङ्गुरको मासु
गाइस यता माथि जान खोजेको चौरमा पशुपतिको माथिपट्टि भ्यू हेर्नलाई। ए सुन्नु न, के अरे माथि जाने कताबाट हो? मिल्दैन छ। हस्
भर्खर पनि सोधेको थिएँ, भर्खर पनि सोधिहालेँ।
मैयालाई सोध्नु भनेको छुट्टै हो नि त, मैयालाई सोध्नु भयो कुरा बुझ्नु न गाइज। मैयालाई सोध्नु भनेको छुट्टै कुरा भयो, बोकाहरूलाई सोध्नु भनेको छुट्टै कुरा भयो, होइन भन्नु त पऱ्यो। उता गयो नि तर उता माथि जाने ठाउँ रहेनछ। अब हामी मन्दिर घुम्छौँ भित्र, थोरै भित्र त जाँदैनौँ किनकि हामी पनि भित्र जान त हुन्न होला, त्यही पनि एउटा आस्था भनौँ न। अब बाहिरबाट चाहिँ हेर्छौँ, फोटोसोटो खिच्छौँ अनि भित्र छिर्छौँ।
कस्तो राम्रो हो।
जुत्ता चोर राख्ने ठाउँ छ त्यहाँ राख्दा
कहाँ? यहीँ राख्दा हुन्न, यहीँ राख्दा हुन्न
त्यहाँ लकर छ जुत्ता राख्ने ठाउँ, बाहिर राख्यो भने त आँखा झिमै माल गायब हुन्छ।
हो। त्यसरी भएको एउटा जुत्ता पनि चोर्दै अन्त फेरि हिँड्दै दौडिनु पर्छ है खाली खुट्टा।
हामी 3 महिना रात
पैसा लाग्दैन बाँकी जुत्ता रहन्न फर्किँदाखेरि, त्यही हो भन्न खोजेको।
राजसमाल पनि यही भेट्यो भने निक्ल्यो उप्रेती श्रीकृष्ण। जुत्ता हराउलाई, जुत्ता हराउलाई तिम्रो ल मेरो राखिदेऊ त। फाइनली गाइज हामी अंदर आइसकेका छौँ। आप देख सकते हैं इधर परेवा परेवा पिटली। ए के हो रे यो ढल्नलाई हो कि यस्तो गरेको ढल्छ नि र?
मर्मत गरेको होला नि।
ल गाइस दाइ देख सकते हो हम आ चुके हैं इधर अंदर र हम इधर भ्लग कर रहे हैं। ल पछाडि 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 गाइज, पछाडि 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 गाइज, पछाडि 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 गाइज।
भित्र नपस्ने, त्यो पारी पारी हेर्न जाऊँ के, भित्रको मेन मन्दिरभित्र पो नछिर्ने हो र।
हामी चाहिँ ल गाइज हामी चाहिँ अब बागमती, ओइ बागमती होइन र यो खोला, बागमती खोला होइन र
थाहा भएन।
गाइज। यता पवारी पारी हेर्न सक्नुहुन्छ, पूजापाठ चल्दैछ। यहाँ त लास्ट चलान यतातिर खिच्न भएन, त्यही पनि हामी चाहिँ यस्तो शान्तवाला वातावरणमा होइन हामी माथि जाने अब माथि।
उता जाऊँ न उता।
ल गाइज यहीँबाट सबैजनाले दर्शन गर्नु होला, यही हो गाइज। त्यहाँ फोटो सुटिङ हुँदैछ, मिजोले फोटो सुटिङ हान्दैछन्। ल गाइज हामी चाहिँ अब लागेको फाइनल्ली। अनि किन त पानी हामी जान्छौँ। हामी पशुपति गएर पनि आइसक्यौँ र हामी अब यता जान्छौँ, निस्किन्छौँ हाइवे। त्यसपछि हामी जान्छौँ त्यहाँ समाखुसी जान्छौँ। त्यसपछि त्यहाँबाट हामी रुममा जान्छौँ। रुममा गएपछि आजको भ्लग त्यहीँनिर एन्ड गर्नुपर्ने हुन्छ। त्यसै गरी दाइ
पानी हेर्दै मिठो जस्तो छ यार।
हिजोको लेभल किन पानी खामा जाने होइन? ओ।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो।
ल फाइनली गाइस हामी चाहिँ रुममा आइसकेका छौँ। त्यसै गरी बहुत थाकियो हिँड्दा हिँड्दा, त्यही भएर चाहिँ अब अनि अब हामी चाहिँ अब घुमियो, त्यसपछि झ्याउ पनि लागिसक्यो र हामी अब चाहिँ भ्लगिङ गर्छौँ।
त्यसै गरी थाक्यो।
पशुपति पनि गइयो, यताउति रमाइलो भयो। आत्तेरी डुल्दा डुल्दा हैरान बेचिन्छ नि यहाँ त एक्लै पऱ्यो, नेपालीले नेपालीलाई बेचिन्छ। हत लाग्छ भ्लग चाहिँ अब कस्तो लाग्छ अब हेरेर साथ दिनु होला भन्दै हामी चाहिँ बिदा हुन्छौँ।
बिदा।
टाटा।